रेसुङ्गा नगरपालिका 8 गुल्मीका वार्ड अध्यक्ष भरत भलामीले कोरोना भाइरस संक्रमणबाट बच्नको लागि आफ्नो वाडामा भाइरस नामक केमिकल छर्केर जिल्लामै पहिलो पटक अनुकरणीय कार्य गरेका छन्। नेपाली सेनाको औजारहरू प्रयोग गरेर उक्त काम गर्न सफल भएको भनी वार्ड अध्यक्ष भलामीले जानकारी दिएका छन्। रेसुङ्गा नगरपालिकाका अन्य वाडाहरूमा पनि छर्कने भने तापनि अरू वाडा अध्यक्षहरूले चाचुन्ने दिएको बताए। विपन्न र निमुखाहरूलाई वडा नम्बर 8ले राहत वितरण पनि गरिरहेको वाडा अध्यक्षले बताए। जनताको सुख दुःखमा दिनरात नभनी आफू हरदम लाग्ने वाडा अध्यक्ष भलामीले बताए। यस्तै अनुकरणीय काम सम्पूर्ण जनप्रतिनिधिहरूले गर्ने हो भने हाम्रो देशलाई समृद्ध बनाउन छिटै सकिन्छ। रेसुङ्गा नगरपालिका 8 गुल्मीका वार्ड अध्यक्ष भरत भलामीले कोरोना भाइरस संक्रमणबाट बच्नको लागि आफ्नो वाडामा भाइरस नामक केमिकल छर्केर जिल्लामै पहिलो पटक अनुकरणीय कार्य गरेका छन्। नेपाली सेनाको औजारहरू प्रयोग गरेर उक्त काम गर्न सफल भएको भनी वार्ड अध्यक्ष भलामीले जानकारी दिएका छन्। रेसुङ्गा नगरपालिकाका अन्य वाडाहरूमा पनि छर्कने भने तापनि अरू वाडा अध्यक्षहरूले चाचुन्ने दिएको बताए। विपन्न र निमुखाहरूलाई वडा नम्बर 8ले राहत वितरण पनि गरिरहेको वाडा अध्यक्षले बताए। जनताको सुख दुःखमा दिनरात नभनी आफू हरदम लाग्ने वाडा अध्यक्ष भलामीले बताए। यस्तै अनुकरणीय काम सम्पूर्ण जनप्रतिनिधिहरूले गर्ने हो भने हाम्रो देशलाई समृद्ध बनाउन छिटै सकिन्छ। रेसुङ्गा नगरपालिका 8 गुल्मीका वार्ड अध्यक्ष भरत भलामीले कोरोना भाइरस संक्रमणबाट बच्नको लागि आफ्नो वाडामा भाइरस नामक केमिकल छर्केर जिल्लामै पहिलो पटक अनुकरणीय कार्य गरेका छन्। नेपाली सेनाको औजारहरू प्रयोग गरेर उक्त काम गर्न सफल भएको भनी वार्ड अध्यक्ष भलामीले जानकारी दिएका छन्। रेसुङ्गा नगरपालिकाका अन्य वाडाहरूमा पनि छर्कने भने तापनि अरू वाडा अध्यक्षहरूले चाचुन्ने दिएको बताए। विपन्न र निमुखाहरूलाई वडा नम्बर 8ले राहत वितरण पनि गरिरहेको वाडा अध्यक्षले बताए। जनताको सुख दुःखमा दिनरात नभनी आफू हरदम लाग्ने।